सालड र फ्रुट्स, यो पनि एउटा अर्को प्रश्न आयो डक्टर साहब। धेरैजनाले चाहिँ फ्रुट्स ओभर रेटेड छ, यो यसमा सुगर मात्रै छ, फ्रुट्स त धेरै खानुहुन्न भन्ने पनि एउटा कन्सेप्ट।
यसो है, फ्रुट्सको जुन सुगरी छ नि, they don't have much of effect in blood sugar बढाउन त्यसले। भन्नुहोस्, आँप अहिले खान्छ नि हामीले, होइन? मान्छेले चार पाँचवटा मात्रै धेरै खाइदिन्छ है, तर I don't have sugar usually. त्यसमा चाहिँ जुन फ्रुक्टोज सेक्सन हुन्छ या सुक्रोज सेक्सन, त्यसले बढाउँदैन। सुक्रोजले बढी बढाउँछ भन्छ, I don't have much I, तर युजली फ्रुट्सले बढाउँदैन। त्यसको क्वान्टिटीले चाहिँ it is lace चाहिँ हो अरूभन्दा पनि। अब भनौँ न, त्यहाँ लट अफ फ्याक्टर्सहरू हुन्छ नि, जस्तै भिटामिन्सहरू, मिनरल्सहरू, त्यहाँ lot of things in there. त्यो खाँदाखेरि मेरो विचार त्यस्तो फ्रुट खाएर बढ्ने हो। अनारले एउटा गर्छ भन्छ, it is very pressure बढाए मैले देखाएको छु। प्रेसर बढाएको मान्छेलाई मैले अनार नखाऊ भन्छु, किन I have seen people have अनार खायो भने प्रेसर बढाए देखाउँछ भन्छ। तर it's a good medicine, good fruit, तर लिमिटेड खाने, नखाने भन्ने होइन, खाने। There lot of फ्रुट्सहरूमा मोस्ट प्रोभाब्ली मलाई के लाग्छ भने there is not very much of harmful elements than other fruits, मलाई त्यो लाग्छ। स्पेसली ओइल भयो, यो सबै भयो नि यिनीहरूमा।
त्यो चाहिँ पक्कै छ। तर धेरैजनाले चाहिँ फ्रुट्स चाहिँ समहाउ होइन, यो धेरै खानुहुन्न।
धेरै खाने त अब किन खानु पऱ्यो र, होइन? तर आफूले चाहिएको जति खानलाई चाहिँ आपत्ति केही छैन।
यसमा म पर्छु डाक्टर साहब, एकदम खुलेर हजुरलाई भन्छु, म एकदम ठुलो फ्रुट लभर हो। बच्चैदेखि मलाई चाहिँ फेरि कुनै पनि फ्रुट सप गयो भने त्यो फ्रुट मिक्स प्लेट फ्रुट नै खानुपर्छ मलाई। त्यतिले मात्र पुग्दैन, म अझै थपेर पनि अझै फ्रुट खान्छु।
तर के भेराइटी अफ फ्रुट खाँदा त्यही फरक। जस्तै अब वाटरमेलन, त्यसमा क्यालोरी जिरो भएन भने हुन्छ, हार्डली वाटर बाहेक केही पनि हुँदैन त्यसमा, अलिकति स्विट हुन्छ। त बनाना भन्नुहोस्, त्यसमा पोटेसियम बढी हुन्छ।
त्यो त सुपर फुडै हो।
है। अब तपाईँ भन्नुहोस् न, अब आँपै भन्नुहोस्, आँपमा पनि सुगर हुन्छ, तर त्यसमा फाइबर बढी हुन्छ नि त, होइन? सो फ्रुटमा हेरी हेरी हुन्छ कि लट अफ फ्रुट्स। अब तपाईँ थाले साले जानुभयो भने त त्यहाँ हेर्नुहोस् न, फ्रुट्सको भेराइटी हेर्नु।
हो, गजब हुन्छ त्यहाँ त।
त्यहाँ त you can resist गर्न नसकिने।
त्यो साइजेसहरू पनि हेरेर अनौठो लाग्छ आफूलाई आफ्नोमा।
तर के हुन्छ त्यो, they have got very less calorie plus lot of fibers के। त्यो एउटा चाहिँ हो। दही पनि is good, होइन? फ्रेस फ्रेस दही। अब तपाईँ त्यही मही खानुभयो भने युरिक एसिड बढ्छ। त्यही दहीबाट, त्यही दहीको प्रोडक्ट भयो नि त्यो त।
डेरी।
डेरी होइन, तर त्यसले युरिक एसिड बढ्छ। That's the difference नि। त्यो चाहिँ आफूले चाहिँ you have to find it out which one is good र कति खाने भन्ने कुरा। मैले भने will power is very important. तपाईँले जस्तै गरे पनि will power is very
Doctors Hub Nepal, स्वास्थ्य पहुँच समयमा सबैमा।